अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार, कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले। त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायो संयुक्त सरकार। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। र त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, संविधानमा यस्तो भएको हुनाले हामीले गर्ने हो भन्ने होइन। संविधानमा हामीले राखेका छौँ क्या त्यो, र त्यो गर्नका लागि राखेका। आजदेखि होइन, हामीले 7 साल अगाडिदेखि नै जब हाम्रा पार्टीहरू बने हामीले सामाजिक न्याय र समानताको कुरा गऱ्यौँ, जातपात छुवाछुत हुँदैन भन्यौँ। हामीले जातपात छुवाछुत जस्ता कुराहरूको विरोध गरेका हौँ र मान्छे एउटै हो र हामी विविधतामा एकता चाहन्छौँ र राष्ट्रिय एकता बनाएर सिङ्गो देशलाई एकताबद्ध देशको रूपमा हाम्रो नेपाल, हामी नेपाली।
समता र समन्वय नै मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नु पर्ने आजको अवस्था हो भन्ने कुरामा कसैको पनि विमति नहोला। राज्यका सबै जात, जाति, समुदाय, क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव हुन्छ। नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु व्यवस्थित हुँदाहुँदै आएका छन्, तर यसको व्यवहारिक र कार्यान्वयनलाई अझै प्रभावकारी बनाउन जरुरी छ। हाम्रो संविधानले खास गरी राज्यको मूलधारभन्दा बाहिर रहेका जाति, वर्ग, क्षेत्र, समुदायका लागि राज्यका सबै निकायमा यथासम्भव समानुपातिक समावेशिता र आरक्षणको सुनिश्चितता गरेको छ। यही मान्यतालाई आत्मसात गर्दै हामीले दलित आयोग जस्ता संवैधानिक संस्थाहरूको गठन गरेका हौँ। यसका बावजुद दलित वर्गलाई राज्यका निकायहरूमा समान र सहज पहुँच स्थापित गर्ने सवालमा अझै पनि चुनौतीको विषय रहेको छ। त्यसतर्फ गम्भीर समस्या गर्दै राज्यले पहल कदमी लिन उत्तिकै आवश्यकता छ। यसमा ढिला सुस्ती गर्नु हुँदैन। राज्य र राज्यका मुख्य अङ्गहरूले सामाजिक रूपान्तरणको माध्यमबाट समतामूलक समाज निर्माण गर्न राष्ट्रिय रूपमै दृढ अठोटका साथ अघि बढ्नुपर्ने हुन्छ। सदियौँदेखि उपेक्षित उत्पीडित वर्गको राज्यमा समान हक र पहुँच बिना समृद्धिको नारा दिएर मात्रै देश अघि बढ्न सक्दैन। र सामाजिक र सांस्कृतिक रूपान्तरणको मुद्दालाई व्यवहारिक कार्यान्वयन गर्न सरकार, राजनीतिक दल, दलित वर्ग समुदायसँगै सिङ्गो समाज एकाकार भएर लागेको घटना मात्रै अपेक्षाकृत लक्ष्य हासिल गर्न सम्भव हुने कुरा मेरो मान्यता छ। तब मात्रै हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र त्यसले अगालेको शासन व्यवस्थाप्रति उत्पीडित समुदायको विश्वास र भरोसा बढाउन सकिन्छ।
नम्बर 2 मा गएँ। एउटा शैक्षिक अभिभावकत्वको अभियान मैले सुरु गरेको थिएँ र एउटा सानो डोम बच्चा र एउटा खतबे बच्ची दुईटालाई मैले शैक्षिक अभिभावकत्व दिएको। अहिले पनि तिनीहरू पढिरहेकै छन्, अहिले पनि तिनीहरू पढिराखेकै छन् र मैले अभिभावकत्व लिएर त्यत्तिकै अलपत्र छोडेको छैन। अरू पनि बालबालिकाहरूलाई मैले अभिभावकत्व दिएपछि छोडेको छैन, उनीहरूको अभिभावकत्वलाई मैले अगाडि बढाएको छु। त्यो अभिभावकत्व लिने विशाल सभा थियो, त्यहाँ मैले आफूले अभिभावकत्व लिएका बच्चा बच्चीहरूलाई बोकेर काँधमा लिएँ। पछाडिबाट कतिपय मान्छेहरूले भनेको सुनियो, प्रधानमन्त्री ठिकै मान्छे होला, गतिलै मान्छे होला भनेको डोमको छोरा बोकेर हिँड्दो रहेछ, यस्तो मान्छे के काम लाग्छ, त्यस्तो पो भनिरह्यो। अनि मैले अझ मजाले उठाएर बोकेर सबलाई देखाएँ। खतुवाको छोरी पनि मैले देखाएँ, डोमको छोरा पनि देखाएँ, सानो बच्चाहरू अहिले काखमा बसेका थिइन् नि बच्ची, त्यस्तै बच्चा बच्ची त भगवान् हुन्, त्यसको के जात, जातको कुरा के गरेको, कसले भनिदियो त्यहाँ, भनिदिएका भरमा डोमको छोरा भनेर कसले भने? त्यो एउटा भगवानको अवतार हो, हाम्रो भविष्य हो, तिनीहरूलाई हामीले उठाउनुपर्छ माथि। त्यस कारण हाम्रा बालबालिका कोही पनि अनपढ हुन नपाओस्, नपरोस् अनपढ हुन, उनीहरूले उपचार नपाएर मर्न नपरोस्। यत्तिकै अहिले 72 वर्ष सरदर आयु पुगेको छैन। बाल मृत्यु दर घट्यो भने सरदर आयु बढिहाल्छ। एकजना एक वर्षमा बच्चा मर्दाखेरि 72 वर्ष सरदर आयु हुनलाई 72 जना मान्छे 72 वर्ष बाँचे आउनुपर्छ, किन उनले वर्ष त खाइदिए हुन्छ धेरैजनाको। त्यसो भएर बाल मृत्यु दर पीडाको विषय हो। बाल मृत्यु भनेको हाम्रो भविष्यको दियो निभाउनु हो। त्यसकारण बालबालिकालाई मर्न दिनु हुँदैन, तिनीहरूलाई बचाउनुपर्छ। तिनै भविष्य हुन्, तिनै मानव जाति हो, तिनै यो सृष्टि हो। तिनै बच्चा बच्ची छैनन् भोलि भने, तिनै हुर्किएर यो संसार नबन्ने नचल्ने हो भने यो ब्रह्माण्डको सृष्टिको केही पनि अर्थ हुँदैन। कोही केही बुझ्ने मान्छे छैन भने सुन्दर गुलाबको फुल छ, त्यो देख्ने, त्यो बुझ्ने, त्यो सुन्दरता बुझिदिने, त्यो सुन्दरता मन पराउने मान्छेको आँखा छैन भने भैँसीले चर्याप्प खाइदिन्छ। मान्छे नहुने हो भने भैँसी पनि फेरि यो धरतीमा तिनीहरू पनि बाँच्नेवाला हुँदैन।
र मान्छे सर्वोत्कृष्ट सृष्टि हो, जसलाई सर्वोत्कृष्ट ढङ्गले व्यवहार गर्न र विकास गर्न हामीले सकेका छैनौँ। त्यो गर्न पर्दछ। त्यो गर्नका लागि असमानता, विभेद, छुवाछुत जस्ता घिनलाग्दा, अशोभनीय, अन्यायपूर्ण यस्ता अशोभनीय समाजलाई नसुहाउने कुराहरू र समाजको विकासका लागि बाधक कुराहरूलाई हामीले अन्त्य गर्नुपर्दछ र विकासको बाटोलाई फराकिलो बनाउनु पर्दछ। सबै खुसी होउन्, सबै सुखी होउन्, सबै निरोगी होउन्, सबै उपचार पाउन्, सबैले सम्मान पाउन्, सबै निर्भय वातावरण। हाम्रा पुर्खाहरूले भनेका छन्, सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ। बुद्ध धर्मले भन्छ सर्वं भवतु मङ्गलम, सबैको मङ्गल होस्, सबै सुखी हौँ। मान्छे के खोज्छ? लक्ष्मीप्रसाद देवकोटा भन्छन्, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ? खोज्छन् मान्छेले के त भन्दा सुख खोज्छ। त्यस कारण खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ? अथवा मान्छेले खोज्दो के रहेछ? बुद्धको भनाइ होस् कि हाम्रा ऋषि मुनि महर्षिहरूको होस् कि जोसुकैको होस्, अथवा हाम्रो 4000 वर्ष अगाडिको गायत्री मन्त्रको कुरा होस् कि त्योभन्दा अगाडि वैदिक मन्त्र अरूको कुरा होस् कि, मान्छेका सम्पूर्ण प्रयासहरू सुख प्राप्तिका लागि हुने गर्छ। सुख चाहन्छ मान्छे। सुखका लागि पहिलो कुरा सुरक्षा, सम्मानित जीवन। जीवहरूले सुरक्षा खोज्छ। सुरक्षाका लागि सुरक्षा, दाना पानी, सुरक्षित वातावरण त्यो खोज्छ। मानिस त्योभन्दा माथि हुन्छ, उसले अनेक प्रकारका सुविधाहरू खोज्छ र सँगसँगै सम्मानजनक जीवन पनि खोज्छ। पशु जगतले सम्मानजनक जीवनको मतलब राख्दैन, सम्मान हो कि होइन त्यसको धेरै मतलब राख्दैन। तर मान्छेले चाहिँ सम्मानको पनि मतलब राख्छ, किनभने मान्छे सचेत छ। सबै मान्छे सम्मानित हुन पाउनु पर्दछ। हाम्रो लडाइँको गन्तव्य पनि त्यही हो, सबैले सम्मानित र सुखपूर्ण जिन्दगी बाँच्न पाउनु पर्दछ। तपाईँहरूको यो अभियान सफल होस्। फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु यस सङ्गठनलाई। यस ह्याप्पी बर्थडेबाट एउटा नयाँ तपाईँहरूमा ऊर्जा आओस् र नयाँ गतिका साथ तपाईँहरू अगाडि जान सक्नुहोस्। धेरै धेरै शुभकामना छ। म शेरबहादुर दाई पनि आइदिनु भयो। यस सभाको यसै पनि गरिमा बढेको छ। म उहाँ लगायत सबै साथीहरूलाई उपस्थितिका लागि पनि, अतिथि महानुभावहरूलाई पनि सबैलाई धन्यवाद भन्न पनि चाहन्छु। हुन त तपाईँहरूले धन्यवाद दिइहाल्नुहुन्छ, तैपनि मैले पनि धन्यवाद भनौँ सबै साथीहरूलाई। एकदम भवतु सर्व मङ्गलम, सबैको भलो होस्। धन्यवाद।
यस महत्त्वपूर्ण, सारगर्भित, उत्साहजनक।